आजकै दिन अर्थात् 2004 सेप्टेम्बर 1, विक्रम 2061 भदौ 15 का दिन नेपालका 12 जना वैदेशिक रोजगारको रूपमा इराकमा जानुभएका हाम्रा दाजुभाइहरूको चाहिँ इराकमा मारिएको थियो। उहाँहरूकै श्रद्धाञ्जलीको रूपमा आज हामी तपाईँहरूमा उपस्थित भएका छौँ र यहाँ संक्षिप्त जानकारी दिन गइरहेको छु। ईराकमा मारिएका 12 नेपालीहरूको बारेमा छोटो जानकारी। ईराकमा मारिएका 12 नेपालीहरू त्यसमा हुनुहुन्छ हाम्रो मंगल लिम्बू हातिखर्क धनकुटाबाट, प्रकाश अधिकारी सुरुङ्गा झापाबाट, राजेन्द्र श्रेष्ठ चिसापानी खोटाङ, त्यसै गरी ज्ञानेन्द्र श्रेष्ठ खोटाङ, संजय ठाकुर धनुषा, मनोज ठाकुर धनुषा, बुधन शाह धनुषा, ललन सिंह कोईरी धनुषा, रमेश खडका ललितपुर, बिष्णुहरि थापा लमजुङ, जित बहादुर थापा गोर्खा, झोक बहादुर रोल्पा। उहाँहरू चाहिँ हैन, उहाँहरू 12 जनालाई चाहिँ उहाँ मारिएको थियो। 12 नेपालीको बारेमा, ईराकमा श्रम गर्न गएका 12 नेपालीहरूको 2004 सेप्टेम्बर 1 तारिक, 2061 भदौ 15 गतेको दिन ईराकमा मारिएका थिए। आज उहाँहरूको स्वर्गीय भएको 19 वर्ष पुगिसक्यो, तर अहिले पनि हाम्रो देशको युवाहरूको अवस्था जस्ताको तस्तै छ। अवैध रूपमा अहिले पनि बिदेशीने क्रम जारी छ र त्यहाँ कतिले दुख पाइरहेका छन् अनि कति काठको बाकसमा आउँछन् र यस्तो नहोस, 12 नेपाली जस्तै सबैको हालत नहोस भन्दै भन्न चाहन्छौँ। 12 नेपालीको चिर शान्तिको कामना गर्दै आज फेरि नेपाली युवाहरू विदेशमा मारिनु नपरोस्, बिजोग हुन नपरोस् भन्दै आजको श्रद्धाञ्जली सभा कार्यक्रमको आयोजना गरेका हौँ। श्रद्धाञ्जली सभा कार्यक्रममा भएकोले अतिथि आसन ग्रहण हुँदैन। सो 12 नेपालीलाई श्रद्धाञ्जली गर्दै मौन धारण 1 मिनट राखिएको छ, गरौँ है। समय सुरु। धन्यवाद। 12 नेपालीको कथामा बनेको चलचित्र मङ्सिरमा हलहलमा चल्दैछ भनेर जानकारी गराउन चाहन्छौँ। र आजको यो श्रद्धाञ्जली सभा यही नै अन्त्य भएको म